प्रस्तावित रेल परियोजना नेपालको प्रदेश नम्बर 1 तराईको पूर्व भागको सुनसरी, मोरङ र झापा गरी 3 जिल्लामा पर्छ। परियोजनाको आरम्भ बिन्दु सुनसरी जिल्लाको पूर्व पश्चिम राजमार्गको दक्षिणी भागपट्टिको इनरुवा बस्ती नजिक पर्छ। अन्तिम बिन्दु काँकडभिट्टा स्टेसन महेन्द्र राजमार्गको 1 किलोमिटर दक्षिण र मेची नदीको 2 किलोमिटर पश्चिममा पर्छ। पूर्व पश्चिम महेन्द्र राजमार्गको लगभग 2.5 किलोमिटर दक्षिणमा समान्तर हुने गरी यस रेल मार्गको प्रस्ताव गरिएको छ। रेलमार्गको चौडाइ 7.5 मिटर र क्षेत्र अधिकार 50 मिटर हुनेछ। रेल विभागका अनुसार प्रति घण्टा 200 किलोमिटरको गतिमा चल्ने विद्युतीय रेल सञ्चालन गरिनेछ। इनरुवा काँकडभिट्टा खण्डमा 10 र इटहरी विराटनगर लिङ्कमा एउटा मात्र स्टेसन राखिएको छ। आयोजनाले खेती गरिएको जमिनको करिब 513 हेक्टर, जल क्षेत्रको 54 हेक्टर, बस्तीको 33, वन क्षेत्रको 20 र सडक क्रसिङको 17 हेक्टर ओगट्नेछ। आयोजना क्षेत्रमा 4000 घरधुरीहरूबाट सम्मिलित जग्गाका 5118 कित्ता र बस्ती क्षेत्रका घरका 550 संरचना प्रभावित हुनेछन्। निजी संरचनाको क्षतिपूर्तिका लागि 9 करोड 88 लाख 56 हजार लाग्ने अनुमान गरिएको छ। त्यस्तै मार्ग रेखा, स्टेसन क्षेत्र र प्रसारण लाइनसँगैको निजी जमिनको अधिग्रहण गर्न 20 करोड 63 लाख लाग्ने देखिएको छ। आयोजना निर्माणमा 2 करोड 26 लाख घनमिटर माटो उत्खनन गरिनेछ भने 2,87,000 घनमिटर बालुवा, 18 लाख घनमिटर ग्राभेल ढुङ्गा र 3,76,000 घनमिटर बाउल्डर ढुङ्गाको प्रयोग गरिनेछ। अधिग्रहण गर्नुपर्ने जग्गाको वास्तविक लागत क्षतिपूर्ति निर्धारण समितिले निर्धारण गर्नेछ। आयोजनाहरूबाट 8430 भन्दा बढी रुखहरू समेत प्रभावित हुने बताइएको छ।